कानुन बनाउनु अघि प्रशस्त छलफल र राज्यका तीनै अंगमाथि निगरानी गर्ने संसदीय समितिलाई मिनी संसदका रूपमा लिइन्छ। तर प्रतिनिधिसभा नियमावलीमा गरिएको पछिल्लो व्यवस्थाका कारण सांसदहरु समितिका बैठकमै उपस्थित हुन छाडेका छन्। उपस्थित नहुनेमा सबैभन्दा बढी त समितिमा रहेका दलका अध्यक्षदेखि शीर्ष नेता छन्। यस्ता महत्त्वपूर्ण समितिहरूमा सदस्यहरूको अनुपस्थितिका कारण कति बैठक त कोरमै नपुगेर स्थगित गर्नु परेको छ भने कतिपय महत्त्वपूर्ण निर्णय गर्न सदस्यको अनुपस्थितिकै कारण हुन सकेका छैनन्।
हुन त सांसदहरूको पहिलो काम नै संसद बैठकमा उपस्थित भएर राष्ट्रिय सरोकारको विषयमा छलफल गर्नु र कानुन निर्माण प्रक्रियामा सक्रिय सहभागी हुनु हो। तर संसद बैठकमा सांसद अनुपस्थित हुने विषय नौलो रहेन। अब त सांसदहरू समितिका बैठकमा समेत आउन छाडेका छन्। प्रतिनिधिसभा नियमावली 2075मा 5वटा बैठकमा लगातार अनुपस्थित रहे समिति सभापतिलाई र त्यसभन्दा बढी अनुपस्थित रहनु परे सभामुखलाई जानकारी गराउनु पर्ने व्यवस्था थियो। त्यसो नगरे सम्बन्धित समितिका सभापतिको सिफारिसमा सभामुखले निष्कासन गर्न सक्ने व्यवस्था समेत थियो। तर 2079मा नियमावलीलाई लचिलो बनाउँदै जानकारी बिना अनुपस्थित रहेका सदस्य निष्कासन गर्ने व्यवस्था हटाइयो। यही कारण अहिले सांसदहरूले मनलाग्दी गर्दै आएका छन्। विषयगत समितिका बैठकमा सांसदहरूको उपस्थिति टिठ लाग्दो छ। सबैभन्दा बढी बेवास्ता शीर्ष तहकै नेता र पार्टी पदाधिकारीले गर्ने गरेका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति गठन भए यता 30वटा बैठक बसेका छन्, जसमा कंग्रेस सहमहामन्त्री किशोर सिंह राठौर एक दिन पनि उपस्थित छैनन् भने एमालेका रघुवीर महासेठ 2 दिन हाजिर भएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिका 11वटा बैठक बसेकामा एमाले अध्यक्ष केपी शर्मा ओली एक दिन मात्रै आएका छन्। यो समितिमा कंग्रेसका शेखर कोइराला 2 र कंग्रेसकै नारायण खड्का तथा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर 3-3 पटक मात्रै उपस्थित छन्। कानुन, न्याय तथा मानवाधिकार समितिका 25वटा बैठक बस्दा कंग्रेस सभापति शेरबहादुर देउवा 5 पटक मात्रै उपस्थित छन् भने शशाङ्क कोइराला 4 दिन हाजिर भएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका 30वटा बैठक बसेकामा जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव एक पटक मात्रै आएका छन् भने कंग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा 3 दिन मात्रै हाजिर भएका छन्। जनमोर्चाका चित्रबहादुर केसी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 10 दिन पनि आएका छैनन्। महिला समितिमा 31 दिन बैठक बस्दा 10 दिनभन्दा कम आउने 7 जना छन्। कतिपय विषयको निर्णय समितिका सबै सदस्यहरूको सहमतिमा गर्नुपर्ने अभ्यास छ भने विधेयकमाथिको छलफलमा शीर्ष तहका नेताहरूकै निर्णय नै आवश्यक पर्छ। तर बैठकलाई गम्भीर रूपमा लिने नगरिएका कारण कतिपय विधेयक नै टुङ्गोमा पुगेका छैनन्।
उहाँहरू उपस्थित भएर त्यो विषयमा छलफल गरेर उहाँहरूले त्यो कुराहरू निष्कर्ष राखिदिनु भयो भने त्यही दिनै त्यो विषय टुङ्गिन्छ। भएन भने दोस्रो तेस्रो तहका सदस्यहरू जो हुनुहुन्छ त्यहाँ उपस्थित हुनुभएको दलको दोस्रो तेस्रो तहका सदस्यहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ माथिल्लो तहको कन्सेन्ट लिएर सहमति लिएर यो विषयलाई पछि टुङ्ग्यौँ भनेर टुङ्गिएको अवस्था हुन्छ। त्यो अभ्यास त्यो देखिएको छ हामीले। त्यसैले अब उहाँहरू पर्सनल्ली व्यक्तिगत रूपमा त्यो नेतालाई भेटेर त्यो कुराहरू कन्सेन्ट लिएर सहमति लिएर त्यो निष्कर्षमा आउने सम्भावना फेरि त्यो एकदमै पातलो हुँदै जान्छ, हराउँदै जान्छ र टाइममा त्यो निर्णय हुँदैन।
समितिका सबै सदस्य उपस्थित भएर गरिने निर्णयलाई सरकारले पनि गम्भीर रूपमा लिई जनताप्रति जवाफदेही बन्छ। त्यसैले सांसदहरूलाई बैठकमा अनिवार्य उपस्थित गराउन बाध्यकारी कानुनी व्यवस्था हुनुपर्ने जानकार बताउँछन्।
यसको सोलुसन भनेको सिस्टम दह्राउनु पर्यो। अब उस्तै पर्यो भने, यस्तै अनुपस्थित हो भने अब अनुपस्थित भएकालाई कारबाही गर्ने व्यवस्था प्रतिनिधिसभा नियमावली र राष्ट्रिय सभा नियमावलीमा राख्नुपर्छ। त्यो कारबाही के हुनसक्छ भने सामान्य नै हुनसक्छ, पदमुक्ति नै हुनसक्छ।
समितिका सभापतिहरू पनि सदस्यहरूलाई अनिवार्य उपस्थित गराउन जिम्मेवार बन्न सकेका छैनन्, जसका कारण कार्तिक 16 देखि दोस्रो अधिवेशन अन्त्यपछि संसदीय सुनवाई समिति बाहेक अन्य समितिको बैठक बस्न सकेका छैनन्।
कानुन निर्माणमा हाम्रो भूमिका प्रमुख हुनुपर्ने हो, जसले लङ रनमा हामीले कस्तो कानुन बनायो भने देखिन्छ। तर यहाँ जतिसुकै काम गरे पनि फेरि जनताको बिचमा जान सकेन भने त्यहाँ फेरि एक प्रकारको जनताबाट नै कट हुने स्थिति हुन्छ। त्यसैले यो चुनाव लड्ने साथीहरूलाई यो एक प्रकारको तरासको मनोविज्ञानमा बाँच्नुपर्ने एउटा समस्या छ। त्यसैले एज अ चेयरम्यान, कमिटीको चेयरम्यानको हिसाबले मैले आफ्नो तर्फबाट हर सम्भव प्रयास गरिरहेका छौँ।
कार्तिक दोस्रो साता यता कोरम नपुगेकै कारण कानुन, न्याय तथा मानवाधिकार, उद्योग, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका समितिका बैठक बस्न सकेका छैनन्। त्यही कारण संक्रमणकालीन न्याय सम्बन्धी विधेयक जस्ता महत्त्वपूर्ण विषयमा छलफल हुनै सकेका छैनन्। समितिले विधेयक टुङ्गो नलगाउँदा संसदको आगामी अधिवेशनले समेत बिजनेस नपाउने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।